दिन्न जसले बचतकर्ताको रकम हिनामिना गरेको छ र आफ्नो सब पुस्ताको घैँटो भर्ने गरी पुगेर आफू चाहिँ 84 पेन्सन खाएर 5 स्टार होटलमा बसेर चाहिँ आफू टाट बनेको काम गरिरहेको छ। र आज हामीलाई भोक र बास नभनिकन दिनरात खट्नको लागि बाध्य बनाएको छ। हामीले हरेक सम्झौता गऱ्यौँ, हामी 3 वर्षदेखि धाइरहेका छौँ, न हामीले स्थानीय सरकारले हामीलाई न्याय दिएको छ, न राष्ट्र सरकारले हामीलाई न्याय दिएको छ। आज एउटा जनताकै हक हित र जनताकै लागि लड्छु भनेर चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ भोट जितेर चाहिँ एउटा सरकारको प्रमुख रूपमा यस्ता गृहमन्त्री पद जस्तो समाएर बस्नु भएको छ। उहाँ खालि 84 मिसन 84 भनेर लागिरहनु भएको छ। मिसन 84 भनेर उहाँ कुदिरहनु र फाइल लिएर कुदिरहनु जस्तो मलाई लाग्दैन। जबसम्म उहाँले हामी जस्तो सोझा साझा दिन रोटी गरिबहरूले जम्मा गरेको यो पैसा छ जुन सरकारले ठग सरकारले खाएको छ, सञ्चालकलाई चाहिँ दिनरात उहाँले चाहनु भयो भने उहाँको हातमा अहिले कानुन छ, उहाँको हातमा चाबी छ। उहाँले चाहनु भयो भने अहिले चिबी राई के किबी राई जस्ता हरेक सहकारीका चाहिँ सञ्चालक चोर फटाहरूलाई पक्रेर ल्याएर कारवाहीको तयारीमा ल्याएर चाहिँ तपाईँ हाम्रो 74 लाख बचतकर्ताको पैसा किनभने भएकोलाई चाहिँ उहाँहरूले चाहिँ जफत गरेर उहाँको सम्पत्ति जफत गरेर हुन्छ कि उहाँहरूको ले चाहिँ लुकाएको कहाँ छ, कालोधन कहाँ छ, कसको नाममा राखेको छ, सात पुस्तेको सम्पत्ति छानबिन गरेर भए पनि तपाईँ हाम्रो ब्याजसहित उनीहरूले फिर्ता गर्न चाह्यो भने सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म यहाँ आज यो धरानको पाङ्ग्रामा एउटा चुनौती के दिन चाहन्छु भने यो मेरो मात्र आवाज होइन है, यो खबरदारी हो। यो हामीले कसैलाई च्यालेन्ज दिएर यो हामी ठुटो नेता बन्नु पनि होइन। हामीले हाम्रो भनेको के भन्दा हामीले खुन पसिना जम्मा गरेको रकम हामीले सानो ब्याज हामीलाई फिर्ता चाहियो, दिनु चाँडो, खालि सम्झौता मात्र गर्ने। आज हाम्रो महासङ्घ नेपाल अधिराज्यभरिकै एउटा सहकारी पीडितहरू एक भएर आफ्नो आवाज कहीँ गएर बोल्दाखेरि नबिगिसकेपछि 77वटै जिल्लाका चाहिँ बचतकर्ताहरू मिलेर एउटा चाहिँ साझा एउटा सङ्घ बनाएको छ, त्यो महासङ्घ। र यसको लिड गरिरहनु भएको छ हाम्रो कुशल केसीज्यूले र उहाँ दिनरात खटिरहनु भएको छ। र उहाँलाई हामीले उहाँ गएर काठमाडौँमा उहाँले दिनरात उहाँ आफ्नो लट्ठी पनि खानुभयो र उहाँ एउटा सहकारीको उनीहरू पीडित पनि र पनि उहाँले चाहिँ हामी जस्तो दिनरात हामी खटिएका हामी जस्ता सोझा साझाको आवाज कसले सुनिदिने, नसुनेकोले गर्दाखेरि उहाँले एउटा चाहिँ केन्द्रलाई चाहिँ सम्पूर्ण 77वटै जिल्लालाई चाहिँ उहाँले अधीनमा राखेर सबैलाई हामीलाई हेल्प हुने हिसाबले उहाँले एउटा सङ्गठन गस्त गरेर उहाँ दिनरात खटिरहनु भएको छ। र हामीले उहाँ गएर उहाँलाई साथ दिन त हामी सक्दिनौँ, किनभने हामीसँग जाने आउने यातायात खर्च छैन। अहिले हामी बिहान बेलुका खानालाई त के हामीले एउटा प्रेसरको बिरामी कोही यहाँ चाहिँ घरमा लडिरहेको छ, कोहीलाई अपाङ्ग भइरहेको छ, कतिको त बिहाबासै भइसक्यो। तर हामीलाई ए भगवान् हामीलाई साउ त होइन ब्याजै भनिदिएन त, कमसेकम महिनाको 5 देखि 10 हजार घरको चुलो बाल्ने, यसो रासन पानी खाने, दाल चामल नुन पैसा नभए नि दाल चामल नुन खाने मात्र भने त्यसो भनेर हामीले भन्दा पनि हाम्रो आवाज कसैले सुनेको छैन। यस कारणले गर्दाखेरि हामी आज यहाँ बाध्य भएर सरकारलाई हामीले च्यालेन्ज दिने र सरकारलाई हामीले आह्वान गर्न हामी बाध्य भएका छौँ। र अबको मिसन 84मा उहाँले जबसम्म हामी बचतकर्ताका हक हित र न्यायको लागि आवाज उठाएर चाहिँ हामीलाई कुनै पनि दलसँग कुनै पनि पार्टीसँग हाम्रो सरकार छैन। जुन पार्टीले पनि हामी बचतकर्ताको हक हितको लागि काम गर्छ र उहाँले जुन हामीसँग महासङ्घसँग गरिएको सम्झौता छ त्यसलाई चाहिँ व्यावहारिक रूपमा कानुनी रूपमा लिएर चाहिँ कानुन संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, हामी 74 लाख बचतकर्ताको चाहिँ हक हितको लागि उहाँहरूले लड्नुपर्छ र एउटा राम्रो कानुन बनाएर कानुन संशोधन गरेर तपाईँ हाम्रो यो 1-2 वर्षभित्रमा कसरी हुन्छ हाम्रो खुन पसिनाको रकम साउ ब्याज एक गरेर भने यिनीहरूको दलालहरूलाई, यी ठग र यी भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर यिनीहरूलाई जेल हालेर सजाउने होइन हाम्रोमा। यिनीहरूलाई यिनीहरूको सात पुस्ते सम्पत्ति छानबिन गरेर भए पनि तपाईँ हाम्रो रकम चाहिँ दिन रात एक गरेर यिनीहरूको सम्पत्ति छानबिन गऱ्यो भने हाम्रो साउ ब्याज फिर्ता के भन्ने कारण हाम्रो भनाइ हो। यस कारणले गर्दाखेरि भोलि जेठ 15 गते बजेट भाषण हुँदैछ। त्यो बजेट भाषणमा हाम्रो पनि सहकारी महासङ्घहरूको लागि पनि एक किसिमको राहत छुट्याएर एउटा कोष तपाईँको जो एउटा सहकारी पीडितको एक कोष छुट्टिनु पर्यो। त्यस कारणले गर्दाखेरि कमसेकम हामी तपाईँ हामी जस्तो दबाई पानी खान नपाएर चाहिँ छटपटिएका बचतकर्तालाई चाहिँ केही भने उद्धार हुने किसिमको चाहिँ यो राज्यले अब हामीलाई चाहिँ न्याय दिलाउनुपर्छ भन्ने मेरो भनाइ हो। र अर्को कुरो के भन्न चाहन्छु भने यदि उहाँलाई मिसन 84 भन्दै कुदिरहनु भएको छ नि उहाँलाई हामी 74 लाख बचतकर्ताको चाहिँ भविष्यमा उहाँले चाहिँ हाम्रो चाहिँ लगानी फिर्ता गर्ने उहाँले चाहिँ प्रतिबद्धता गरेर कानुनलाई प्रशासन कानुनलाई चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ उहाँ हामीले एक किसिमको ठोस प्रमाण लिएर चाहिँ यिनीहरू हाम्रो जति पनि यो 74 लाख बचतकर्ताको पैसा हिनामिना गर्ने ठग सहकारीका सञ्चालकहरू सबैलाई म भन्दिनँ, सबै सहकारी ठग छैनन्, तर जसले चाहिँ तपाईँको बचतकर्ताको रकम हिनामिना गरेर चाहिँ घरको न घाटको बनाएर आफू 5 स्टार होटलमा बसेर आफू टाट पल्टेको नाटक गर्ने यी डाकाहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर जेलभित्र कालो कोठरीमा हालेर होइन, यिनीहरूको चाहिँ यिनीहरूलाई नाङ्गे झार पारेर हुन्छ कि के गरेर हुन्छ, जबसम्म यिनीहरूले लुगाको सम्पत्ति छानबिन गरेर निकाल्न सक्दैन, तपाईँ एउटा सिए लाएर हुन्छ कि एउटा छानबिन समिति बनाएर चाहिँ स्थानीय सरकारदेखि लिएर केन्द्र सरकार सबै एक भएर चाहिँ हामी 74 लाख बचतकर्ताको लगानीलाई सुरक्षित गर्ने वातावरण बनाइदियोस्। त्यति गरिदियो भने हामी जुनसुकै पार्टीको होस् हामीलाई मतलब छैन, उहाँहरूले सिर्फ टिकट मात्र पाउनुहोस्, मिसन 84 उहाँहरू सदा फेरि उहाँ चाहिँ एउटा संसद भवनमा छिरेर सदाको लागि उहाँहरू मन्त्री पद सम्हाल्न सक्नुहुन्छ। यसको लागि उहाँहरूले हामीलाई 74 लाख बचतकर्ताको चाहिँ रकमलाई चाहिँ उहाँहरूले सुरक्षित गर्नुपर्छ भन्ने मेरो भनाइ राख्दै र यो हाम्रो चाहिँ यो 74 लाख बचतकर्ताको खुन पसिनालाई चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले चाहिँ हामीलाई सुरक्षित गरिदिनुहोस् भन्दै म आफ्नो भनाइहरू राख्दै म यहाँ हाम्रो प्रवक्तालाई चाहिँ माइक टक्राउन चाहन्छु। हस् त, धन्यवाद। र नारालाई पनि वाचन गर्न चाहन्छु। आजको हाम्रो मेन भेलाको यहाँ उद्देश्य चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो। हाम्रो भोलि विशेष गरी भोलि चाहिँ हाम्रो जेठ 15 गते चाहिँ हाम्रो बजेट भाषण सुनाइदिएछ। त्यसमा चाहिँ हामी बचतकर्ताको पनि चाहिँ हकहितको लागि एउटा सञ्चय कोष हुनु जस्तै एउटा कोष छुटिनु पर्यो र त्यही पैसा हामी जस्ता पीडितहरूले पनि दबाई औषधि खाने मूल खालको कदम होस् भन्ने हाम्रो भनाइ हो। र यसमा माथिको केन्द्रबाट हाम्रो महासङ्घले चाहिँ केही नाराहरू उहाँले आवाज उठाइरहनु पर्छ, त्यो म केही यहाँ वाचन गर्न गइरहेको छु। नम्बर 1 मा छ, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, सहकारी बचतकर्ता समस्या राष्ट्रिय अभियान जिन्दाबाद, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर, जनताले औषधि खाने पैसा नभएर मर्न लागे न्याय दे, देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ, जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन, सहकारी सञ्चालक मतियार होसियार, यस सरकार पीडितलाई न्याय दे, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, हाम्रो बचत फिर्ता गर भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ल म भन्छु, तपाईँहरू मलाई फलो गर्दै जानु है त। ल, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, सहकारी बचतकर्ता सुरक्षा राष्ट्रिय अभियान जिन्दाबाद, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय गर, जनताले औषधि खान पैसा नभएर मर्न लागे न्याय दे, जनताले औषधि खान नपाएर पैसा नभएर मर्न लागे न्याय दे, देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ, देशभरिका सहकारी बचतकर्ता पीडित एक हौ, जबसम्म सहकारी पीडित पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन, जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन। सहकारी सञ्चालक मतियार होसियार, सहकारी सञ्चालक मतियार होसियार, हे सरकार पीडितलाई न्याय दे, हे सरकार पीडितलाई न्याय दे, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारी सञ्चालक मुर्दाबाद, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, यही बजेट भाषणमा हाम्रो माग संशोधन गर, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर।
यहाँ सहकारी पीडित सबै उपस्थित जनसमुदायहरू सबैमा मेरो नमस्कार। अब आज म के भन्न चाहिरहेको छु भनेदेखि सबैको उद्देश्य यही हो, हामीलाई सहकारीले पैसा खाइदियो होइन त, सबैको पैसा हिनामिना गरिदियो। हामीले हत्ते गरेर के के गरेर माग्दा पनि हामीलाई दिएन। त्यसकारण हामीलाई यहाँ आउनु, यो भानुचोकमा आउन बाध्य बनाएको कारणले गर्दाखेरि जम्मा देशैभरिको सहकारीहरू अस्ति पनि काठमाडौँमा 1 करोड जनसहभागिता भएर आन्दोलन गरे। आज पनि हामी बाध्य परिरहेछौँ। अब भोलि 15 गते बजेट भाषण छ। यो बजेट भाषणमा हामी सहकारी पीडितहरूको पनि न्याय सम्बोधन हुनु पर्यो भन्ने माग राख्दछु। यो कुरा मेरो संसद भवनसम्म पुर्याइदिनु होला, काठमाडौँसम्म। यहाँ को को मिडिया कर्मीहरू हुनुहुन्छ सरकार पक्षको, उहाँहरूले पुर्याइदिनु पर्यो यो खबर। यो हाम्रो चाहिँ बराह पीडित पनि हो, अरू अरू हाम्रो श्रेय बचत खाता पर चन्द्रबहादुर खापुङले हाम्रो पैसा हिनामिना गरिदिएको हो। हाम्रो पनि कसैको करोड छ, कसैको कति कति छ, कति कति छ, त्यो हिसाब त म निकाल्नै सक्दिनँ। त्यसको लागि पनि यहाँ चन्द्रशेखर लिम्बू एसएसबी भन्नेले सुरक्षित गरिराखेको छ लोकबहादुर खापुङलाई। हामीले त मान्छे पक्रिन सकिराखेको छैन। यो अपराधीलाई किन सुरक्षा यसरी दिन्छ त यिनीहरूले? हामीले अस्ति इन्टरपोलमा लगाएर यसलाई पक्रौँ इन्डियासम्म भन्दाखेरि पनि यो काङ्ग्रेस एमाले माओवादी पार्टीहरूले हाम्रो इन्टरपोलमा सिग्नेचर नै नगर्ने भयो भनेपछि को रहेछ त हाम्रो सहकारीको पैसा खाने मान्छे? पार्टीहरूलाई छ नि त भन्ने कुरा पनि हामीले बुझ्दैछौँ। त्यस कारणले पार्टीहरूमाथि ठुलो दोष छ। यत्रो 30-40 वर्षसम्म हामी पार्टीमा बसेकै मान्छे हो, यी पार्टीहरूले केही पनि काम गरेनन्। यहाँ धरानको घोपा क्याम्प पनि ल्याङफ्याङ, एयरपोर्ट पनि ल्याङफ्याङ, खानेपानी पनि ल्याङफ्याङ, सहकारी पीडितहरूलाई पनि ल्याङफ्याङ पारे। सहकारीको पैसा हामीले माग्दाखेरि के भन्छन् त उनीहरूले? किन राख्यौ त्यस्तो सहकारीमा? मान्छेले भन्छ त किन त बोट खोलेर बसेको त? त्यो बोट खोल्ने बेलामा कसले सिग्नेचर गर्नु लाए त? कसले सिग्नेचर गरेको छ त? त्यही बेलामा नै हाम्रो सरकारले चाहिँ हाम्रो पैसा सहकारी पीडितहरूको खाएको रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यस कारणले यो मेरो जनताको आवाज हो, कुन कुन मिडियाहरूबाट सरकारमा नै पुर्याइदिनु होला भन्ने मेरो आह्वान छ, भन्ने मेरो भनाइ छ। पुर्याइदिनु होला संसद भवनमै। यो प्रधानमन्त्री समक्ष पुग्नुपर्छ, गृहमन्त्री रवि लामिछाने समक्ष पुग्नुपर्छ र केपी ओली समक्ष पुग्नुपर्छ। यो कुरा यतिजनालाई म शङ्का छ। हाम्रो पैसा चाहिँ निश्चित गरेर भोलि सम्बोधन हुनुपर्दछ 15 गते। मिसन 84को कुरा त नगर्नु। मिसन 84 हामी जनतालाई खुसी पार्नु भयो, जनतालाई जनताको काम गर्नुभयो, न्याय दिनुभयो भने भोट पाउनुहुन्छ, होइन भने के को मिसन र सिजन 80 र 85 थाहा छैन हामीलाई। 80-85को कुरा थाहा छैन हामीलाई। अहिले नै पनि सिद्धिन्छ। जसले हामीलाई न्याय दिन्छ, जसले हामीलाई माया गर्छ, उसैले मात्रै हो भोट पाउने भनेको। अब यी पुराना पार्टीहरू जनतालाई लुछाचुँडी गरेर खाने, दुःख दिने, पानी खान नदिने, हामीलाई बचत खाइदिने यस्ता पार्टीहरू हामी हेर्नसम्म पनि चाहँदैनौँ भन्न चाहन्छु म। यो कुरा पनि यो जनताको आवाज हो। म धरानको एउटा उपभोक्ता आमा हो। मेरो आवाज चाहिँ संसद भवनमै पुर्याइदिनु होला। छिटो भन्दा छिटो हाम्रो सहकारी पीडितको पैसा फिर्ता दिनु पर्यो भन्न चाहन्छु म। यो पुर्याइदिनु होला। धन्यवाद।
सम्पूर्ण पीडितवर्ग लगायत पत्रकार मित्रहरूमा पनि मेरो नमस्कार। र हामीहरू यहाँ अहिले जुन चिजमा हामी उपस्थित भएका छौँ, हामीलाई म दुईटा मात्रै शब्द बोल्छु, सबै कुरा हाम्रो मित्रले बोलिसक्नु भएको छ। के चाहिँ भनेदेखि चाहिँ जुन समयमा सहकारी संस्थाको लागिलाई जसले खोल्नको लागिलाई उहाँहरूले स्वीकार गर्नुको लागिलाई जानुभयो, पहिला त उहाँहरू स्थानीय सरकार, नगरपालिका, उपमहानगरपालिकामा जानुभयो। त्यस समयमा नगरपालिका प्रमुख अथवा के अरे गाउँपालिका प्रमुख कुनै पनि ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ स्वीकृति दिनुभयो। स्वीकृति दिए बापत उहाँहरूले पनि ट्याक्स खानुभएको छ, केन्द्र सरकारले पनि खानुभएको छ। तर तर उहाँहरू ट्याक्स खाँदाखेरि उहाँहरू खुसी हुनुभयो, तर जनता आज पीडित हुँदाखेरि उहाँहरू खुसी छैन। उहाँहरू किन खुसी छैन यो कुरामा? यसको मतलब हामी के जान्छौँ भने उहाँहरूकोसम्म पनि यो चिजहरू चाहिँ केही साँठगाँठ हुनुपर्छ, नत्र भने उहाँहरूले जनता, उहाँहरूको जनता पीडित हुँदाखेरि सहकारी संस्थाको सञ्चालक समिति जति पनि छ सबैलाई कार्यमा के भन्छ कार्यान्वयनमा ल्याएर चाहिँ जनताको पैसा दिलाउनु पर्ने सक्षम हुनुपर्छ उहाँहरू। आज उहाँहरूले किन गर्नु सक्नु भएको छैन? र त्यस कारणले गर्दा अर्को कुरा के पनि छ भनेदेखि चाहिँ धरानमा अहिले हामीहरू मेन दुईटा मात्रै सहकारी पीडितहरू यहाँ उपस्थित भएका छौँ, तर यहाँ सहकारी दुईटा मात्रै छैन, यहाँ धेरै छ। नाम लियो भने 6-7वटा अहिले भर्खरै म मौखिक डाटा भन्न सक्छु, तर उहाँहरू पनि आउनु पर्यो। अब उहाँहरू किन आउनुहुन्न? उहाँहरू के पीडित छैनन्? यहाँ धेरै पीडितहरू छ। अब आज हामीले यो मात्र एउटा कोर्ट सभा जस्तो गरेका छौँ। अब फेरि पनि यो कुराहरू उहाँले सुन्न चाहेन, हाम्रो कुरालाई अगाडि बढ्नु भएन भने हामी भोलि ग्राउन्डमा हामी नारा पनि सुरु गर्छौँ। नारा मात्र धरानमा होइन, पोखरामा पनि हुँदैछ, विराटनगरमा पनि हुँदैछ, काठमाडौँमा भइसकेको। यस्तो प्रकारले देशभरि व्यापी हामी गर्नेछौँ र हामी गराउनेछौँ। यो हाम्रो सबैको छ, यो नारा हाम्रो छ। ब्यानर हेरेर तपाईँहरू पत्रकार मित्रहरूले पनि काठमाडौँ केन्द्रसम्म पुर्याइदिनु पर्यो। अस्ति काठमाडौँमा हाम्रो नारा भयो, हाम्रो मुख्य प्रमुखलाई उहाँले पक्रिनु भयो, कुटी पनि खानुभयो, किलाउ पनि भयो। के उहाँहरूले कुटी खुवाउने दिलाउने मात्रै हो कि पैसा दिलाउने जनताको? यो कुराहरू चाहिँ केन्द्र सरकारले ध्यान दिनु पर्यो, नत्र भने मिसन 84 पहिला उहाँले स्टप गरेर राखेको हुन्छ। चाहिएन मिसन 84 हामीलाई। यो हाम्रो चाहिँ अहिले नै सुझाव उहाँहरूलाई भन्दै मेरो शब्द टुङ्ग्याएँ। धन्यवाद।
किनार त्यसमा 35% अझै थप्नुपर्छ भन्ने त्यस्तो जग्गा हामीले किनिएन। त्यसो गरेर हामीलाई अल्मलाउने कोसिस गरे। अनि हाम्रो जो उजुरी थियो त्यो दर्ता गरेन इलाकामा, कस कसको मिलिजुली कारणले त्यस्तो भएको हो, त्यसको उत्तर दिनुपर्छ। अब यिनीहरूले हामीहरू यो गृहमन्त्रीसम्म पनि पुऱ्याउँछौँ, कसले चाहिँ गर्दाखेरि या त यो बचतको मालिकहरूको साँठगाँठमा कुनै जासुसी बसेर त्यो उजुरी दिने कागज वापस गरेको हो, या त इलाकाले नै घुस खाएर त्यसो गरेको हो। त्यो किन लिएन आजसम्म? दर्ता भएन, त्यहाँ इलाकामा दर्ता हुनुपर्छ नि, इलाकामै दर्ता भएको छैन। यसो गरेर हामीलाई ठगिरहेको छ। र पश्चिमतिर जो देशभरि आन्दोलन चल्दाखेरि हाम्रो धरान पूर्वतिर किन चुपचाप छ, मान्छेहरू किन आएनन् आज? यति नै हो सहकारी पीडित त थुप्रै छन्, किन आउनु भएन? यसो गरौँ भनेदेखि उहाँहरूले चाहिँ हामीहरूलाई दबाउने, जति जम्मा थोरै भयो त्यति दबाउने विचार, त्यति चाहिँ दबाउन सक्छन् उहाँहरूले। हामीहरूलाई दबाउनुको लागि प्रशासनहरू नेताहरू किनेर हाम्रो नेताहरूलाई कसैलाई चासो छैन। जुन तरिकाले दिएको थिइस् हामीलाई सोधिस् भन्ने कुरा गर्नुहुन्छ। अब एउटा विधि बनायो देशले, सहकारी संस्था खोल्ने, त्यसबाट जनताहरू लाभान्वित हुन्छन् र बनाएपछि त्यो विधि अनुसार नचले अनुसार चाहिँ उहाँहरूले कानुनी कारवाही गर्नु पर्यो, कानुनी उपचार गर्नु पर्यो। किन त्यत्तिकै छोडिरहेको छ अहिलेसम्म? किन चुप छन् अहिलेसम्म? भित्रभित्र कहाँ कहाँ के के साँठगाँठ मिलिसकेको छ, कोही विदेश भागे, कोही त्यो पैसाहरू बेचेर, कोही त्यो पैसाहरू के भन्छ 4-5 नातागोता उताकोमा जम्मा गरिसके, त्यो पैसाहरू जम्मै कहाँ कहाँ पुऱ्याइसके। त्यो पैसा हामीलाई दिनु अचल सम्पत्ति अलिअलि देखिएको मात्रै बाँकी रह्यो अहिलेसम्म। टालमटोल गरेर यसमा कसैले चासो राख्नु भएन। यो चासोको विषय हो, कसैले छोड्नु हुँदैन। अब हामीले यो कामलाई हप्तामा एक दिन धरना दिने भए पनि, जुलुस गर्ने भए पनि, दैनिक रूपमा यसलाई चाहिँ महिनामा 4 बार यसलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउनु, स्थानीय जनताको ध्यान आकर्षण गराउनु पक्कै कार्यक्रम गर्नै पर्छ। यो पारा भेला हुनुपर्छ, यो त्यसै छोड्नु हुँदैन। हामीहरू चुपचाप बस्यौँ भने हाम्रो यो हामी दबिएको दबेकै हुन्छौँ। एकता हुनुपर्छ, सङ्गठित हुनुपर्छ। एक दिन हप्तामा एक दिन जुन दिन भए पनि भन्नुहोस्, त्यो दिन या त नगरपालिकामा, प्रशासन कार्यालयमा, या त यहाँ मुख्य यो जमघट हुने ठाउँमा यहाँ हामीहरू भेला भएर हाम्रो हकको लागि लड्नै पर्छ, यहाँ जम्मा हुनुपर्छ। अब यो पारा हामीले छोडिदियौँ भनेदेखि हामीहरूलाई दबाएको दबाएकै गर्छ। मुख्य मुख्य ठुल्ठुलो नेताको पहुँच भएको मान्छे, ठुल्ठुलो रकम भएको मान्छेलाई भित्री भित्री जग्गाहरू दिएर मिलाइहाल्छ। त्यहाँबाट हामीहरू जस्तो सानो 8-10 लाखदेखि उँधो उँधोको मान्छेहरू हामीहरू हेरेको हेरेकै हुन्छौँ, हामीले केही पनि पाउँदैनौँ। त्यसो र हामीहरूले यसलाई छोड्नु हुँदैन। तपाईँ हामी सबै भएर यसमा चाहिँ ध्यान दिनु पर्यो। यसलाई कसरी हुन्छ, यसलाई कार्यान्वयन गर्नुको लागि हामीहरू कमसे रकम धेरैभन्दा धेरै जम्मा दिएर कोही नछोटिकन आउनु होला। ठुलो पहुँच भएको मान्छेले मात्रै अझ यो पाउने कुरा, या त पाइ पनि सकेको छन् र उनीहरू चुप छ। किन चुप छ त? यत्रो पैसा तपाईँ हामीले कसैको चलाएको हामीलाई अस्ति नै बाँधेर लगिसक्ने थियो, हाम्रो घरबार लिलाम भइसक्ने थियो, अहिलेसम्म किन चुप छन्? जग्गा देखाइ टोपाल छ, जग्गा 3 गुणा दाममा देखाउँछ, अन्त उसलाई 65% 35% थपी पनि दिनुपर्ने त्यहाँ। त्यस्तो जग्गा हामीहरू किन्दैनौँ, हामीहरू पैसा दियोस् न, हामीहरू जग्गा किन्नु जानेको छैनौँ। हामीहरूले हाम्रो बचत, हाम्रो जो बचतको पैसा चाहिँ किन नदिने? जग्गा देखाएको जग्गा उचित दाममा दियो भने हामीहरू किन्नु तयार छौँ, तर उहाँहरूले उचित दाममा दिनु भएन। चलेको दामभन्दा 3 गुणा दाम लगाएर हामीले जग्गा दिउँ लिनु मानेन, हामीहरू यो छ त्यो छ भन्दै आलटल गरेर यत्रो साल बितिसक्यो, दिएको छैन। र हामीहरू अब एक सङ्गठित रूपमा जानुपर्छ र यो कुरोलाई चाहिँ सरकारसम्म पुर्याउनुपर्छ, ध्यान आकर्षण गराउनुपर्छ। र सरकारले पनि हाम्रो माग जो सहकारीको एउटा विधान हुन्छ, विधि हुन्छ, त्यो विधिमा त्यो विधि अनुसार नचले कुन चाहिँ किसिमको कानुनी उपचार गर्ने भन्ने लेखिएको छ, त्यो अनुसार सरकारले पनि कारवाही गर्नुपर्छ। अन्यथा यो जो हाम्रो आन्दोलन छ यो चाहिँ यति मात्र नभएर हिंसक आन्दोलन पनि हुन सक्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय जय के भन्ने हो, जय देश, जय जय बचतकर्ता पीडितहरू।
बोलिदिए आफ्नो शब्दहरू, आफ्नो दुःखहरू व्यक्त गरिदिनु भन्ने अनुरोध गर्दछु।
हेलो, सबैलाई नमस्कार, एकमुष्ट नमस्कार। सहकारी बचत संरक्षण राष्ट्रिय अभियानको केन्द्रीय आन्दोलनलाई समर्थन जनाउँदै शान्तिपूर्ण जनदबाब कार्यक्रम गरेको सरकारसँग सहमति गरेको बुँदाहरू कार्यान्वयनमा आउनु पर्यो भन्ने मात्र माग हो हाम्रो। आर्थिक बजेट, बचतकर्ता आर्थिक बजेट, बचतकर्ताको हक हितको निम्ति बचत संरक्षण केन्द्र खडा गरी पीडितहरू माझ उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो माग हो। र यहाँनिर सहकारी संरक्षण भनौँ, सहकारी सञ्चालक फटाहरूले दिन दहाडै अँध्यारो बनाएको छ। त्यो कसरी त भन्दाखेरि 1 लाखको जग्गा देखाएर 5 लाख रुपियाँमा लिइदिनु पर्ने, 5 लाख रुपियाँमा नि आफ्नो बचत त्यहाँनिर 60 लाख छ, 60 लाख भित्रको जग्गा परे तापनि त्यहाँनिर 30 लाख रुपियाँ आफ्नो बचत गरेको रकमबाट कटौती हुने र 30 लाख रुपियाँ त्यो फटाहरूलाई अरू थपिदिएर दरिलो बनाउनु पर्ने। र यी भ्रष्टहरू, यी दलालहरू 1.5 लाख, 1.5 करोड, 2 करोडको कालो सिसा भएको गाडीमा चढेर आनन्दले चिसो पिउँदै हिँड्छ। हामी पीडितहरू 100 रुपियाँको लागि तडपिनु पर्ने। र ठिक छ, हामीलाई त्यो जति पैसा छ हाम्रो त्यो भरिको जग्गा दे भन्दाखेरि हुँदैन भन्छ। अब हामीले धेरै सह्यौँ, धेरै पर्खेर बस्यौँ, धेरै सम्झौताहरू गऱ्यौँ, तर अब इन्डिभिजुअल उत्रिने दिन आएको छ। र पनि अझै भन्छु, हामी एकजुट भएर सहकारी पीडित हामीहरू सबै एकै हौँ, चाहे बरा होस्, चाहे सेरिया होस्, चाहे ओरिएन्टलहरू कुनै पनि होस्, हामी एक हौँ, एक भएर उत्र्यौँ। होइन भने अब ती फटा, ती सहकारीका सञ्चालक, ती दलालहरूलाई एकदम साह्रो पर्ने दिन आउँदैछ। किनभनेदेखि जब खानु नपायो, यहाँ मान्छेलाई के भने औषधि उपचार गर्ने 10 रुपियाँको औषधि किन्नुलाई पैसा छैन, तर बचत गरेको खातामा हेऱ्यो, चाहे बरा होस् चाहे के त्यो सिरियाको होस्, खातामा 80 लाख 90 लाख छ, तर 10 रुपियाँले तडपिनु परेको छ। जब बचतकर्ता हामीहरू तडपी तडपीबाट मर्नु परेको छ भनेदेखि हामी के भने बाँच्नु भन्दा त ती फटाहरूलाई पनि खुट्टा घेर्ने या त गर्दन घेर्ने दिन आउँछ। एकजनाको दुईजनाको गरिसकेपछि त्यस पछाडि अरू आफै आफ्नो ठाउँमा आउँछन् भन्ने मेरो मान्यता हो। र यो भन्दै सबै हामीलाई राजनीति गर्नु छैन, हामीले यहाँ भोट कलेक्सनको लागि आएको होइन, हामी पीडितमा परेको छौँ, हामी एकदमै पीडित भएको छौँ।
हामी 30 वर्षसम्म कति साथीभाइहरू यहाँ विदेश बसेर के भने जम्मा गरेको रकम, ल ठिक छ, यहाँ भन्नेले त भनिरहेछ तिमीहरू आखिरी के भने ब्याजको लोभले गरेर राख्यौ। ठिक छ, हामी ब्याजको लोभमा राख्यौँ, तर सरकारले मान्यता दिएको एउटा सरकारबाट लाइसेन्स प्राप्त गरेको सहकारीमा ठिक छ, हामीले ब्याजकै लागि लगेर राख्यौँ पैसा। हामीले के गल्ती गर्यौँ? हामीले ब्याज उसले दिएको ब्याजभन्दा बढी मागेको छैनौँ, हामीलाई त्यही ब्याज हुनु पर्यो। हामीलाई जुन बचत गरेको रकम आजै दे अहिले दे पनि भनेको छैन, तर यो जुन हाम्रो ब्याज हो जसरी दिँदै आएको थियो त्यो पनि दिनु पर्यो। त्यो पनि दिँदैन र यसलाई पचाउने नियत गर्छ भने उनीहरूमाथि भोलि ठुलो समस्या उहाँहरूले गर्दा नै निम्त्याउँदैछ।
जुन सञ्चालकहरू छन्, यी सञ्चालकहरूले हामीलाई आज दिन्छु भोलि दिन्छु भन्ने हामीलाई यति दुःख दियो कि तपाईँको दबाई खानु नपाएर तपाईँको चाहिँ वृद्ध मान्छेहरू अलपत्र परेर, अब मेरो नै भन्ने हो भनेदेखि श्रीमतीसित चाहिँ पानी बार बार जस्तो भइसक्यो। किनभनेदेखि अब यो यत्रो सहकारी संस्था छ, यसले कहिले पनि तपाईँको चाहिँ नराम्रो काम गर्दैन। अब यसको चाहिँ अब बराकै उदाहरण ल्याउँदा हङकङ, सिङ्गापुर, ताइवान, थाइल्यान्ड, तपाईँको बराइन नेपालको विभिन्न भागमा बस तपाईँको भन्दै माइक्रो हरेक सुन पसलहरू भन्दै तपाईँको चाहिँ हामीले विश्वास गर्यौँ। तर हामीलाई आज यो सहकारीहरूले के गर्नु लागेको छ भनेदेखि मर्न र बाँच्नको घाटमा पुर्याइरहेको छ। किनभने सानो सानो पैसाहरू तपाईँको दुःख गरेका, हामीले कलेज पढाएको, हामीले सागसब्जी बेचेको, हामीले विदेशमा कमाइ गरेको हाम्रो पसिनाहरू चुर्लुममा डुबाइदिएको छ। त्यसैले गर्दाखेरि यो देशका म चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र लाई चाहिँ म के अपिल गर्छु भनेदेखि सहकारी मन्त्री, अब यसरी हाम्रो चाहिँ यो पैसाहरू यसरी चाहिँ यो डुब्नु भएन, यिनीहरूलाई चाहिँ एकदम कडा भन्दा कडा कारबाही हुनु पर्यो। त्यसले गर्दाखेरि अब यो सरकारमा बस्ने तपाईँको गृहमन्त्रीज्यूले र सहकारी मन्त्रीज्यूले कडा भन्दा कडा यिनीहरूलाई चाहिँ तपाईँको सजाय दिएर हामी सबै पीडितका पसिनाहरू रगतहरू बगेको ठाउँमा चाहिँ तपाईँको मलम लगाइदिनु पर्यो। होइन भनेदेखि सारा हामी सहकारी पीडित एक भएर यिनीहरूलाई कस्तो किसिमको कारबाही गर्नुपर्ने हो, हामी एक हुनुपर्छ। हो कि होइन लु भन्नुहोस्। आज यिनीहरूले यतिसम्म गरे, आज दिन्छु भोलि दिन्छु, म तपाईँहरूको गाउँले हो, म तपाईँहरूको चाहिँ छिमेकी हो, विश्वास मान्नुहुन्न भनेर भन्दै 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 लगेर त भरे कहिले जग्गा दिन्छु कहिले के दिन्छु, अब हामीलाई फसाइसके। अब हामीले हेर्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ कुनै ठाउँमा चाहिँ तपाईँको छोराछोरीले लग्यो भने, चोर्यो भने हामीलाई कति रिस उठ्छ। तिनीहरूलाई यति हामी साह्रो हिर्काउँछौँ, हामीले एक छाक मासु खान सक्दैनौँ, हामीले एउटा चाहिँ तपाईँको चाहिँ कमेज फेर्न सक्दैनौँ, तर हाम्रो लाखौँ रुपियाँ यसरी हिनामिना गर्दा के हामी चुप लाएर बस्ने? भन्नुहोस् तपाईँहरू, नबस्ने होइन नबस्ने भनेर कराई। त्यसैले गर्दा यिनीहरूले हामीलाई के सोचेको छ थाहा छ? यिनीहरूलाई हामीले चाहिँ एक दिन न एक दिन हामी यिनीहरूको लुकेर हामी भागिहाल्छौँ, यिनीहरूले के पो गर्छ र भनेर यिनीहरूले चाहिँ हामीलाई नपत्याएको हो। तर हामी एउटा एडिक जति पनि भइएन। एडिकले तपाईँको 100 रुपियाँ तपाईँको कसैले लगिदियो भने त्यसको ढाड खुस्काइदिन्छ, तर हामी चाहिँ यत्रो यत्रो लाखौँ रुपियाँ हामीलाई डुबाइँदा हामी हुन्छ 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 भन्दै हस् हस् ल भन्दै हामीले स्टेप चालेनौँ। त्यसैले गर्दाखेरि हामी सारा यो देशकै सहकारी पीडितहरू एक भएर यिनीहरू कहाँ गएको छ, के गरेको छ, यिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुको लागि हामी एकबद्ध हुनुपर्छ भन्दै
म अशोक अविरल राई यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।